हेलो अनि नमस्ते सम्पूर्णलाई। तपाईहरु सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डरहरूकोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई निकै नै उपयोगी लोकसेवा सामग्री लिएर आएको छु, जुन रहेको छ वस्तुगत प्रश्न उत्तर। यी प्रश्नहरू विभिन्न समयमा पटक पटक सोधिने गरेका छन्। ओके साथीहरू, मैले तपाईहरुलाई आजको भिडियोतर्फ लिएर जान चाहे। आजको लागि सबैभन्दा पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल हो। दोस्रो प्रश्न रहेको छ, अमादप्लम हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? खुम्बु हिम श्रृङ्खलामा पर्दछ। यसरी नै तेस्रो प्रश्न रहेको छ, नेपालको सबैभन्दा उचाइमा रहेको विमानस्थल कुन हो? स्याङबोचे विमानस्थल सबैभन्दा उच्च स्थानमा रहेको विमानस्थल हो। अर्को प्रश्न रहेको छ, नेपालको ठुलो भेरी नदी कुन कुन जिल्लाको सिमाना भई बगेको छ? जाजरकोट र रुकुम पश्चिमको सिमाना भई ठुलो भेरी नदी बगेको छ। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा धेरै वन कुन प्रदेशमा पर्दछ? कर्णाली क्षेत्रमा क्षेत्रफलको हिसाबले सबैभन्दा धेरै वनहरू पर्दछ। यसरी नै छैटौँ नम्बरको प्रश्न रहेको छ, तिलिचो ताल कुन जिल्लामा पर्दछ? तिलिचो ताल मनाङ जिल्लामा पर्दछ। सातौँ नम्बरको प्रश्न रहेको छ, पाँचचुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? कञ्चनजङ्घा हिमाललाई पाँचचुलीको हिमाल भनेर चिनिन्छ। नेपालको सबैभन्दा धेरै तेलहन उत्पादन हुने क्षेत्र कुन हो? पश्चिमी नेपाल। पश्चिमी नेपालमा धेरै तेलहन उत्पादन हुन्छ। यसरी नै अर्को प्रश्न रहेको छ, कुतीनाका भएर प्रवेश गर्ने नदी कुन हो? भोटेकोशी नदी कुतीनाका हुँदै प्रवेश गर्दछ। दशौं नम्बरको प्रश्न रहेको छ, संसारको तेस्रो उच्च हिमाल कुन हो? कञ्चनजङ्घा हिमाल विश्वको सबैभन्दा तेस्रो उच्च हिमाल हो। यसैगरी अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको पानी जाने निकासका लागि कसले काटेका हुन् भन्ने मानिन्छ? मञ्जुश्रीले काटेका हुन् भन्ने मानिन्छ। बाह्रौं नम्बरको प्रश्न रहेको छ, नेपालभन्दा चीन कति गुणा ठुलो छ? 65 गुणा ठुलो नेपालभन्दा चीन रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा हाल कतिवटा उपमहानगरपालिका रहेका छन्? नेपालमा हाल 11वटा उपमहानगरपालिकाहरू रहेका छन्। यसरी नै चौधौं नम्बरको प्रश्न रहेको छ, लेडिज पिक भन्नाले कुन हिमाललाई चिनिन्छ? अमादप्लम हिमाललाई लेडिज पिक भनेर चिनिन्छ। यसै गरी पन्ध्रौं नम्बरको प्रश्न रहेको छ, नेपालको कुन ताललाई कपिल ताल भनेर पनि चिनिन्छ? घोडाघोडी ताललाई कपिल ताल भनेर पनि चिनिन्छ। प्रश्नलाई निरन्तरता दिने क्रममा सोह्रौं नम्बरको प्रश्न रहेको छ, नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? 460वटा रहेको छ। यसै गरी सत्रौं नम्बरको प्रश्न रहेको छ, युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3% भूभाग नेपालले ओगटेको छ एसियाको। यसै गरी उन्नाइसौँ नम्बरको प्रश्न रहेको छ, चराहरूको राजधानी भनेर कुन ताललाई चिनिन्छ? जगदीशपुर ताललाई चराहरूको राजधानी भनेर चिनिन्छ। यसै गरी बीसौँ नम्बरको प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा कस्ता हावापानी पाइन्छ? न्यानो समशीतोष्ण हावापानी काठमाडौँ उपत्यकामा पाइन्छ। यसै गरी एक्काइसौँ नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ जिल्ला। अर्को प्रश्न, कालिन्चोक भगवतीको उचाइ कति हो? 3842 मिटरमा रहेको छ। धेरै वडा सङ्ख्या भएको उपमहानगरपालिका कुन हो? कलैया उपमहानगरपालिका, जहाँ 27वटा रहेको छ। यसै गरी चौबिसौँ नम्बरको प्रश्न रहेको छ, रुन्चे ताल कुन जिल्लामा पर्दछ? रुन्चे ताल गोर्खा जिल्लामा पर्दछ। पच्चिसौँ नम्बरको प्रश्न रहेको छ, नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्दछ? मुगु जिल्लामा नाम्जा भन्ज्याङ पर्दछ। छब्बिसौँ नम्बरको प्रश्न रहेको छ, टिपताल भन्ज्याङ कुन जिल्लामा पर्दछ? ताप्लेजुङ जिल्लामा पर्दछ। सत्ताइसौँ नम्बरको प्रश्न, कफीको लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी जिल्ला कफीको लागि एकदमै प्रसिद्ध रहेको छ। यसै गरी अट्ठाइसौँ नम्बरको प्रश्न रहेको छ, रूपीनाला हिमरेखा कुन जिल्लामा पर्दछ? गोर्खा जिल्लामा रूपीनाला हिमरेखा पर्दछ। उन्तिसौँ नम्बरको प्रश्न रहेको छ, नेपालमा 8000 माथिका हिमालहरू कतिवटा रहेका छन्? 8वटा। तिसौँ नम्बरको प्रश्न रहेको छ, रानीमहल नेपालको कुन जिल्लामा पर्दछ? पाल्पा जिल्लामा रानीमहल पर्दछ। यसै गरी 31औँ नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो संरक्षित क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र। यसै गरी 32औं नम्बरको प्रश्न रहेको छ, जाजुरा दह कुन जिल्लामा पर्दछ? सुर्खेत जिल्लामा जाजुरा दह पर्दछ। यसै गरी 33औं नम्बरको प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज कुन हो? चुनढुङ्गा नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज हो। यसै गरी 34औं नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज बाँके नेपालको सबैभन्दा गर्मी हुने ठाउँ हो। 35औं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? कोशी प्रदेश। 36औं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ जिल्ला, जहाँ 11वटा गाउँपालिकाहरू रहेका छन्। 37औं नम्बरको प्रश्न रहेको छ, कर्णाली नदीको नेपालभित्रको लम्बाइ कति छ? 507 किलोमिटर रहेको छ। यसै गरी 38औं नम्बरको प्रश्न रहेको छ, टिङ्कर भन्ज्याङ नेपालको कुन जिल्लामा पर्दछ? दार्चुला जिल्ला। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही जिल्ला, जहाँ सबैभन्दा धेरै स्थानीय तहहरू रहेका छन्। 40औं नम्बरको प्रश्न रहेको छ, चीन र भारत दुवैलाई छुने जिल्ला कुन हो? दार्चुला र ताप्लेजुङ, जुन जिल्लाहरूले चीन र भारत दुवै देशलाई छुन्छ। 41औं नम्बरको प्रश्न रहेको छ, बलेवा विमानस्थल कुन जिल्लामा पर्दछ? बागलुङ जिल्ला। यसै गरी 42औं नम्बरको प्रश्न रहेको छ, स्लेटका लागि प्रसिद्ध ठाउँ कुन हो? बन्दीपुर स्लेटको लागि एकदमै प्रसिद्ध ठाउँ हो। 43औं नम्बरको प्रश्न छ, मनास्लु हिमाल कुन जिल्लामा पर्दछ? गोर्खा जिल्लामा पर्दछ। यसरी नै 44औं नम्बरको प्रश्न रहेको छ, कागबेनी कुन नदीको किनारमा अवस्थित छ? कालीगण्डकी। 45औं नम्बरको प्रश्न रहेको छ, नेपालमा रहेको कुल वडाको सङ्ख्या कति हो? 6743वटा। 46औं नम्बरको प्रश्न, देवीघाट कुन जिल्लामा अवस्थित छ? नुवाकोट जिल्लामा देवीघाट अवस्थित रहेको छ। 47औं नम्बरको प्रश्न रहेको छ, बन्दीपुर कुन जिल्लामा पर्दछ? तनहुँ। यसै गरी 48औं नम्बरको प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला कुन हो? बझाङ जिल्ला सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला हो। 49औं नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफुक चुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। र आजको लागि अन्तिम प्रश्न रहेको छ, चन्दननाथ कुन जिल्लामा पर्दछ? चन्दननाथ जुम्ला जिल्लामा पर्दछ। साथीहरू, तपाईँहरूले यस प्रश्नको उत्तर कमेन्ट गर्नुहोला है त। छिन्नमस्ता कुन जिल्लामा पर्दछ? हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईँहरूलाई विभिन्न समयमा लोकसेवामा सोधेका वस्तुगत प्रश्न उत्तरहरूको बारेमा जानकारी गराएँ। आशा छ तपाईँहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।